हर्क साम्पाङलाई अस्ति मात्रै हर्क साम्पाङ भनेको सानो मान्छे हुन्, मेयर मात्रै हुन्, धरानमा मात्रै उनको क्रेज छ, धरानमा पनि फुल क्रेज छैन, विरोधीहरू धेरै छन्, यसो सामान्य दुई चारजना मान्छे मात्रै लिएर हिँड्न सक्छन् हर्क साम्पाङ भनेर भनिरहेका थिए साथीहरू। धरान बाहेक अन्त गएर विकास गरेर देखा भन्ने किसिमको च्यालेन्जहरू पनि हर्क साम्पाङलाई आइरहेको थियो। तर हर्क साम्पाङको टिम धरान भन्दा बाहिर पनि विस्तार हुन थाल्यो। हेर्नुहोस् है, झापाको दमकदेखि लिएर पूर्व इलामदेखि लिएर पाँच थरतिर लगायत वरिपरि पूर्वका केही वरिपरि जिल्लाहरूमा हर्क साम्पाङको क्रेज बढ्दै गयो। हर्क साम्पाङ रेभोल्युसन टिमको गठन हुँदै गयो, विस्तार हुँदै गयो र चाहिँ श्रमदान अभियानले अझ ठूलो रूप लिँदै गयो। त्यस पछाडि भन्न थाले कि विरोधीहरूले हर्क साम्पाङको क्रेज भनेको पूर्वमा मात्रै हो, अलिअलि राई लिम्बूले सपोर्ट गरेको छ, त्यहाँभन्दा अरूले सपोर्ट गर्दैन, यो चुरीफुरी केही पनि होइन, पूर्वमा यसो सामान्य जातीयताको हिसाबमा संगठन भएको मात्रै हो भनेर भन्न भ्याए साथीहरू। हेर्नुहोस् है, अब अहिले हेर्नुहोस् त, नेपालमा हर्क साम्पाङले संस्कृति पार्टी खोलिसके पछाडि पाँच थरको फिदिममा लागेको जुन बजार छ, पाँच थरको फिदिममा लागेको जुन जागरण छ, हर्क साम्पाङको श्रमदान अभियान अर्थात् हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा आबद्ध हुनेहरूको संख्या उल्लेखनीय संख्या देख्दै गर्दाखेरि यतिखेर ओहो हर्क साम्पाङ त केही हुन् कि क्या हो भन्ने खालको एउटा चाहिँ विरोधीहरूलाई चाहिँ छाप बसिरहेको छ। र अब अस्ति मात्रै धरानमा मात्रै सीमित छन् हर्क साम्पाङ भनिरहेका थिए। त्यस पछाडि पूर्वका केही ठाउँमा हर्क साम्पाङको केही क्रेज छ भन्ने खालको कुराहरू बुझिरहेका थिए। भनिसके पछाडि अब बिस्तारै हर्क साम्पाङको पार्टीले देशैभरि यसरी संगठन विस्तार गर्दै जाँदाखेरि र जनलहर हर्क साम्पाङको पार्टी र हर्क साम्पाङतर्फ मोडिँदाखेरि चाहिँ धेरैले के भनिरहेका छन् भने अब भोलि यो देशको एक नम्बर पार्टी बन्छ है भन्ने खालको संकेत गरिरहेको छ भन्ने कुराहरू गर्न थालिसकेका छन्। सामाजिक सञ्जालमा त्यो कुराहरू आइरहेको छ। अस्ति मात्रै भन्दै थिए हर्क साम्पाङ मेयर मात्रै हुन् र घमण्डी छन्, यिनको क्रेज छैन, यिनलाई सामान्य राई लिम्बू जनजाति समुदायको मान्छेले मात्रै सपोर्ट गरे भन्ने साथीहरूले पूर्वमा क्रेज छ भन्न थालिसके। र अब पूर्वमा क्रेज भन्ने बित्तिकै अब नेपालभरि पश्चिममा पनि संगठन विस्तार हुन थालिसके पछाडि अब भने हर्क साम्पाङको पार्टी नेपालैभरि पो चाहिँ विस्तार हुने भयो भनेर भनिरहेका छन्। हेर्नुहोस् है, सामाजिक सञ्जालमा त्यस्तो कुराहरू आइरहेको छ। अस्ति मात्रै संस्कृति पार्टीले एउटा कार्यक्रम गरेको थियो जुन पाँच थरको फिदिममा त्यहाँ लाखौं जनताको जनलहर देखिसके पछाडि यतिखेर हर्क साम्पाङको सबैभन्दा ठूलो पार्टी यतिखेरको अवस्थामा हर्क साम्पाङको संस्कृति पार्टी नै हो भन्ने तर्कहरू पनि समर्थकहरूबाट आइरहेको छ सामाजिक सञ्जालमा। हेर्नुहोस् है साथीहरू, एउटा सामान्य मेयरले एउटा सामाजिक अभियन्ताको रूपमा अगाडि बढिरहेका मान्छे स्वतन्त्र तर्फबाट निर्वाचित भएर धरान उपमहानगरपालिका जस्तो एउटा चाहिँ सुन्दर सहर, ठूलो सहरको चाहिँ मेयर बने र मेयर भइसके पछाडि उनको कामले विश्व रेकर्ड पनि कायम गर्यो। विभिन्न किसिमका श्रमदान अभियानबाट विभिन्न भौतिक निर्माणका कामहरू पनि गरे र जनतालाई सुसूचित पनि गरे, चेतनशील बनाउने प्रयास गरे र अहिले पनि राष्ट्र निर्माणको लागि प्रकृति, संस्कृति र प्रविधिको प्रयोग गरेर अगाडि बढ्नुपर्छ भनेर यसरी छोटो समयमा निकै नै राम्रो प्रगति गरेर देखाइसके पछाडि अब हर्क साम्पाङलाई यतिखेर भने देश निर्माणको एउटा साधक भन्न सकिन्छ, देश निर्माणको एउटा संवाहकको रूपमा हर्क साम्पाङलाई लिन थालिएको छ साथीहरू। हेर्नुहोस् है, अझ पछिल्लो समयमा यो जेनजीको आन्दोलन पछाडि त छुट्टै किसिमको क्रेज निर्माण भएको छ हर्क साम्पाङको। यतिखेर अन्तरिम सरकारले जेनजीको माग पूरा गर्न सकिरहेको अवस्था छैन र जनताले विश्वास गरेका भनिएका विभिन्न नेताहरूको पनि सन्तोषजनक परिणाम नआएको कारणले गर्दाखेरि यतिखेर हर्क साम्पाङ भएको भए केही हुने थियो भनेर भनिरहेको कुरा सामाजिक सञ्जालमा आइरहेको छ। कुलमान घिसिङ, बालेन शाह, महावीर पुन लगायतका विभिन्न आशा लाग्दा व्यक्तिहरू, रवि लामिछाने जस्ता व्यक्तिहरूले भने जस्तो चाहिँ जुन किसिमको चाहिँ काम गर्नुपर्ने त्यो किसिमको काम नगरिसके पछाडि अथवा त्यो किसिमको रिजल्ट जनताले नपाइसके पछाडि यतिखेर हर्क साम्पाङपट्टि जनलहर खनिएको छ भनेर कतिपयको तर्क यस्तो पनि आइरहेको छ साथीहरू। हेर्नुहोस् है, र नेपालमा पछिल्लो समयमा यति धेरै पार्टीहरू खोलिएका छन्, 204वटा पार्टी दर्ता भइसकेको छ निर्वाचन आयोगमा भन्ने कुराहरू पनि आइरहेको छ। हेर्नुहोस् त, र जसले पनि एउटा सामाजिक सञ्जालमा अथवा चाहिँ एउटा अभियन्ता भएर थोरै नाम चर्चा परिचर्चा कमाइसके पछाडि उनले आफ्नो पार्टी खोल्ने परिपाटी हाम्रो नेपालमा बढ्दै गइरहेको छ। हेर्नुहोस् है।
यतिखेर कुलमान घिसिङले पनि पार्टी दर्ता गराउने, नयाँ पार्टी दर्ता गराउने भन्ने चर्चा रहेको छ। बालेन शाहले पनि हामी नेपाली भन्ने पार्टी दर्ता गराइसके अरे भनेर सामाजिक सञ्जालमा हल्ला फिजिरहेको छ। अब चाहिँ यता रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता भइसकेको छ, तर पार्टीको हालत यतिखेर विकराल अवस्थामा पुगिरहेको छ कि त्यहाँभित्रका आशा लाग्दा भनिएका सांसदहरूले कतिले राजीनामा दिएका छन्, कतिपय अर्को पार्टीमा जाने तयारी गरिरहेका छन् भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। महावीर पुन शिक्षा मन्त्री बनेका छन् साथीहरू, हेर्नुहोस् है। र यतिखेर चाहिँ गण्डागोल भइरहेको छ, डामाडोल भइरहेको छ, विभिन्न राजनीतिक पार्टीहरू खोलिएका छन्। दुई चारवटा औँलामा गर्न सकिने राजनीतिक पार्टी बाहेक अरू पार्टीको नाम निशाना थाहा सुद्धि छैन। तर यतिखेर हर्क साम्पाङको संस्कृति पार्टी भने जल्दो बल्दो पार्टीको रूपमा र अन्य राजनीतिक दलको विकल्प पार्टीको रूपमा अगाडि बढिरहेको छ भनेर यस्तो किसिमको तर्कहरू आइरहेको छ साथीहरू। हुन पनि सामाजिक सञ्जालमा हेर्ने हो भने यतिखेर हर्क साम्पाङको क्रेज र हर्क साम्पाङको पार्टीको चर्चा परिचर्चा र हर्क साम्पाङको पार्टीको कार्यक्रममा देखिएको जनलहर हेर्ने हो भने साँच्चीकै यो सबैभन्दा ठूलो पार्टी नै हो भन्न सकिने अवस्था पनि रहेको छ। त्यसो हुनाले गर्दा पनि यतिखेर छुट्टै किसिमको चर्चा परिचर्चा हर्क साम्पाङको बढिरहेको छ, संस्कृति पार्टीको यत्तिकै चर्चा परिचर्चा बढिरहेको छ। र यसै सन्दर्भलाई लिएर मेयर हर्क साम्पाङले विभिन्न नेताहरूलाई, विभिन्न चाहिँ पार्टीका पूर्व नेताहरूलाई चाहिँ बोलाइरहेका छन्, पूर्व मन्त्रीहरूलाई आफ्नो पार्टीमा बोलाइरहेका छन्, सुदन किराँतीलाई पनि बोलाइरहेका छन्, भाइरल व्यक्ति ज्योति मगर गायिकालाई पनि बोलाइरहेका छन्, पुण्य गौतमलाई पनि बोलाइरहेका छन्, डाक्टर सुरेन्द्र केसीलाई त सल्लाहकारकै रूपमा राख्छु भनेर पनि हर्क साम्पाङले भनिरहेका छन् साथीहरू। त्यसो हुनाले गर्दा पनि यही कुराहरूले पनि हर्क साम्पाङको चर्चा बढिरहेको छ, पार्टीको चर्चा बढिरहेको छ र कतिले आरोप पनि लगाइरहेका छन् कि हर्क साम्पाङको पार्टीमा सबै भाइरल व्यक्तिहरू जाने भए भन्ने कुराहरू पनि रहेको छ, टिक्का टिप्पणी पनि रहेको छ। सकारात्मक कुरा त्यत्तिकै छ, नकारात्मक कुरा पनि आइरहेकै छ साथीहरू। र त्यसो हुनाले गर्दाखेरि चाहिँ हर्क साम्पाङ अहिले निर्वाचित भएर आएदेखि आजसम्मको अवस्थामा निरन्तर रूपमा चर्चाको शिखरमा नै रहेका छन्। र यही सन्दर्भमा हर्क साम्पाङले लेखेका छन्, स्वाभिमान गुमाएर एक पल पनि बाँच्न नपरोस्, सगरमाथा झुक्ला तर म झुक्दिन, घाम जुन लुक्ला तर म लुक्दिन भनेर यसरी एउटा पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यो पोस्ट आइसके पछाडि धेरै किसिमका विचारहरू यहाँनिर सम्प्रेषण भइरहेका छन्, धेरैले आफ्नो विचारहरू लेखिरहेका छन् र हर्क साम्पाङले अन्तर्वार्तामा पनि कतिपय भनिरहेका छन् कि मैले कहिलेकाहीँ आफ्नो विरोधीहरूलाई चिढ्याउनको लागि पनि कहिलेकाहीँ त्यस्ता स्ट्याटसहरू फाल्ने गरेको छु कि उनीहरू चिडिँदै बसुन्, त्यहाँनिर नै उनीहरू भुलिएर बसुन्, म आफ्नो काम गरिरहन्छु भनेर मेयर हर्क साम्पाङले अन्तर्वार्तामा पनि भनिराख्नु भएको छ। र आज उठेका विषयवस्तु र आज हर्क साम्पाङले लेखेको यो स्ट्याटसप्रति तपाईँको धारणा के छ र जनताले के भनिरहेका छन् त्यो सम्प्रेषण गर्नेछु र तपाईँको धारणा सङ्कलन गर्नेछु। र चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ भिडियो, अत्यन्तै संवेदनशील छ, यो परिस्थितिमा यतिखेरमा चर्चाको विषय पनि रहेको छ। त्यसो हुनाले तपाईँले भिडियोलाई चाहिँ स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र बुझ्नुहोला, मनन गर्नुहोला, धारण गर्नुहोला, बुझेर तपाईँले आफ्नो चाहिँ कमेन्ट यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र चाहिँ च्यानलमा अझै पनि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ कि मेयर हर्क साम्पाङको चर्चा परिचर्चा, पार्टीको चर्चा परिचर्चा यति धेरै भइरहेको छ नेपालमा र यसको विषयमा धेरै टीका टिप्पणी पनि भएका छन् र धेरै चाहिँ चर्चा पनि भएको छ। र हर्क साम्पाङलाई धरानमा मात्रै सीमित हुन्, हर्क साम्पाङको एरिया भनेको धरान हो, धरान बाहिर उनले केही पनि गर्न सक्दैनन् भन्ने कुरा थियो। तर पूर्वमा चाहिँ विभिन्न किसिमको चाहिँ श्रमदान अभियानको कामहरू भयो, हर्क साम्पाङ रेभोल्युसन ग्रुप विस्तार भयो र त्यस पछाडि पूर्वका विभिन्न जिल्लाहरूमा श्रमदान अभियानबाट काम हुन थालिसके पछाडि हर्क साम्पाङलाई पूर्वमा राई लिम्बूहरूले साथ दिए र चाहिँ धरानमा चाहिँ लाउरेहरूले साथ दिए र चाहिँ पूर्वमा अलिकति क्रेज हर्क साम्पाङको छ तर पश्चिममा छैन, अन्य ठाउँमा छैन भन्ने कुराहरू गरिरहेका थिए विरोधीहरूले। तर हर्क साम्पाङको चाहिँ जुन पार्टी खोलिसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ यति धेरै ठुलो क्रेज, पाँच थरको फिदिममा लाखौं जनता उपस्थित भएको र चाहिँ उदयपुरतिर उत्तिकै चाहिँ जनलहर देखिएको, पूर्वमा झापा इलामदेखि लिएर चाहिँ काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि त्यत्तिकै जय जयकार भएको र काठमाडौँमा पनि हर्क साम्पाङ रेभोल्युसन ग्रुप विस्तार भएर श्रमदान अभियान सञ्चालन भएको र पूर्वदेखि लिएर पश्चिमतिर पनि हर्क साम्पाङको अहिले पार्टी विस्तार भइरहेको, हर्क साम्पाङ रेभोल्युसन टिम गठन भइरहेको र श्रमदान अभियान सञ्चालन भइरहेको कुराले गर्दाखेरि यतिखेर थर्कमान भइरहेका छन् र यो कुरा अहिले सामाजिक सञ्जालमा पनि आइरहेका छन्, धेरैले पोस्ट गरिरहेका छन् यो विषयमा। र यो विषयमा तपाईँको विचार के छ त्यो पनि लेख्नु होला। र हर्क साम्पाङले आज एउटा पोस्ट गर्नुभएको छ, स्वाभिमान गुमाएर एक पल पनि बाँच्नु नपरोस्, सगरमाथा झुक्ला तर म झुक्दिन, घाम जुन लुक्ला तर म लुक्दिन भनेर यसरी पोस्ट गर्नुभएको छ। र अब यो पोस्टप्रति जनताले के भनिरहेका छन्, समर्थकले के भनिरहेका छन्, विरोधीले के भनिरहेका छन् हेरौँ। प्रेक्षा राई लेख्नुहुन्छ, केपी बाले पनि यस्तै भनेर अस्ति भाग्नु पर्यो भनेर प्रेक्षा राईले यस्तो कमेन्ट गर्नुभएको छ है। केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि यस्तै भनेर चाहिँ अस्ति भाग्नुभयो भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर हर्क साम्पाङ समर्थक सरलाई भन्ने ग्रुपबाट मिसन 222 हर्क साम्पाङ प्रधानमन्त्री, बालेन गजेडी मन्त्री, रवि लामिछाने ठग जेलमा भनेर यस्तो लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर स्वाभिमान सधैँ उच्च रहोस् भनेर सुएन लबुङले हर्क साम्पाङको झन्डा बोकेको फोटो यहाँनिर चाहिँ मेन्सन गर्नुभएको छ। यस्तै गरेर छुरा राणा मगरले लेख्नु भएको छ, अहिलेको अवस्था आवश्यकता भनेको हर्कवादको सिद्धान्त हो। प्रकृति, प्रविधि र संस्कृतिलाई आत्मसात गर्दै देश र जनताको लागि अहोरात्र खट्ने भनेकै श्रम संस्कृति पार्टी भन्दा अरू कुनै छैन। अरू पार्टीका सबै गफै लाएर ठगेर जनतालाई एक आपसमा लडाएर देशका सम्पत्ति दोहन गरेर नेपाली जनतालाई विदेश पठाई रेमिट्यान्स ल्याएर विदेशीसँग ऋण लिई जनतालाई ऋणको भारी बोकाएर नेपालका सार्वभौममाथि विदेशीलाई चलखेल गर्न दिएर देशमा अशिक्षा, बेरोजगार, हिंसा बढाएर खान पल्केका अपराधीहरू हुन्। बेलैमा सचेत बनौ, सबैजना संस्कृति पार्टीमा गोलबन्द बनौ, जय माटो जय संस्कृति संस्कृति पार्टी भनेर छुरा राणा मगरले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, उहाँले चाहिँ संस्कृति पार्टीमा आबद्ध हुनुहोला भन्ने कुराहरू गरिराख्नु भएको छ। र साथीहरू अब यहाँ विभिन्न किसिमको कमेन्टहरू, विभिन्न किसिमको विचारहरू आइरहेको छ र भिडियो मार्फत मैले सबै विचारहरूलाई समेट्ने प्रयास गरिरहेको छु र सञ्जालमा के देखिएको छ त्यो कुरा मात्रै तपाईँलाई सम्प्रेषण गरिरहेको छु। तर कतिपयले चाहिँ यहाँ भनिराख्नु भएको छ कि हर्क साम्पाङको गुणगान मात्रै गायो भन्ने खालको कुराहरू पनि गरिराख्नु भएको छ। कतिले चाहिँ फेरि विरोधीहरूको चाहिँ कमेन्ट नलिनु होला, समर्थकको मात्रै लिनु होला भन्ने कुराहरू पनि आइरहेको छ। र यो कुरामा चाहिँ म के भन्छु भने सञ्जालमा जे आएको छ त्यो छर्लङ्गै तपाईँहरूलाई देखाएको मात्रै हो। तर अब सामाजिक सञ्जालमा नै हर्क साम्पाङको राम्रो किसिमको प्रतिक्रियाहरू बढी आइरहेको हुन्छ, नकारात्मक कमेन्टहरू टीका टिप्पणी पनि भइ नै रहेको छ। तर सकारात्मक कमेन्टहरू बेसी आइरहेको कारणले भिडियोमा सकारात्मक कुराहरू बेसी समेटिनु स्वाभाविक हो र त्यो होइन कि एउटाले पक्ष पोषण गरेको अर्कोलाई चाहिँ निच देखाएको होइन। सामाजिक सञ्जालमा यस्तो आइरहेको छ र हर्क साम्पाङको क्रेज पनि साँच्चीकै भन्ने हो भने लोभलाग्दो छ। नेपालमा यति धेरै अहिले क्रेज बढिरहेका एकजना नेता हुन् हर्क साम्पाङ। त्यसो हुनाले उहाँको विषयमा धेरै पोजिटिभ कुराहरू आइरहेको छ सञ्जालमा। त्यसो हुनाले पोजिटिभ कुरा हुनु स्वाभाविक कुरा हो। त्यसो हुनाले गर्दा पनि यो कुरालाई अन्यथा नलिनु हुन पनि आग्रह गर्दछु। र कतिपयले चाहिँ समर्थकको मात्रै कमेन्ट लिनु, विरोधीहरूको नलिनु भन्नुहुन्छ। विरोधीको नलिनु, समर्थकको मात्रै लिनु भनिसके पछाडि त समर्थकले त जहिले पनि पोजिटिभै कुरा गरिरहेका छन्, 100% पोजिटिभ हो। त्यसो भने त भिडियो बनाउनुको अर्थै रहेन। यहाँ कस्ता किसिमका नकारात्मक धारणा राख्नेहरूले अथवा हर्क साम्पाङको विरोध गर्ने टीका टिप्पणी गर्नेहरूले कस्तो किसिमको टीका टिप्पणी गरिरहेका छन्, समर्थकहरूले के भनिरहेका छन्, सुझावहरू कस्तो आइरहेको छ, यी सम्पूर्ण कुराको मिश्रित भयो भने भिडियोको मजा नै छुट्टै हुन्छ र यहाँ भित्रबाट बुझ्नुपर्ने कुराहरू धेरै हुन्छ कि विरोधीहरूले के भनिरहेका रहेछन् त, के के कुरामा विरोध गरिरहेका छन्, त्यो कुरालाई खण्डन गर्न होस् अथवा त्यो कुरालाई सुधार गर्न होस् अथवा कस्तो किसिमको चाहिँ एउटा समर्थक भएर पनि सुझावहरू यहाँनिर कतिले पोखिराख्नु भएको छ। त्यसो हुनाले त्यो सुझावलाई पनि मनन गर्ने कुराहरू रहेको छ। त्यसो हुनाले बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा गोमेड भने जस्तै यो भिडियोमा धेरै कुराहरू उठेका छन् र बुझ्नेले चाहिँ यसलाई सकारात्मक ढङ्गबाट बुझिरहेका छन्, नकारात्मक ढङ्गबाट बुझ्नेहरूले टीका टिप्पणी गरिरहेका छन्। खैर केही छैन, जे आएको छ त्यो कुरा मैले तपाईँलाई सम्प्रेषण गरिरहेको छु। त्यसो हुनाले कुनै पनि आग्रह पूर्वाग्रह छैन, स्वतन्त्र ढङ्गबाट सञ्जालमा आएका विषयलाई तपाई समक्ष मैले सम्प्रेषण गर्दैछु। कस्तो लागिरहेको छ त्यो आफ्नो विचार पनि तपाईँले भिडियो कमेन्ट सेक्सनमा लेख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्ने आग्रह पनि फेरि आज मैले बिचमा गरेँ साथीहरू। र ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले लेख्नु भएको छ, जय संस्कृति पार्टी भनेर लेख्नु भएको छ। T20 Nepal पेजले घामटहरू कहिले झुक्दैनन् र कहिले अरूको कुरा सुन्दैनन्, सबै ठिक भन्छन् भनेर लेख्नु भएको छ। सक्तेन पाले लेख्नु भएको छ, बेलैमा बुझौं, सुनौ, लागौं, सोचौं, बदलौं, भोट बदलौं, जय देश जय मान्छे भनेर उहाँले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है।
यस्तै गरेर रबिन आचार्य लेख्नुहुन्छ, हर्क साम्पाङज्यू, म तपाईँको खुलेर प्रशंसा र समर्थन गर्ने व्यक्ति हुँ, तर तपाईँले रवि लामिछाने ब्युरो ज्यूबारे लेख्नु भएको स्ट्याटस देख्दा मन खिन्न भयो। यस्तै प्रवृत्ति र व्यवहार नरोकिने हो भने लेखेर राख्नुहोस्, एक दिन तपाईँको राजनीति भविष्य पनि समाप्त हुन सक्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर मन छेत्री लेख्नुहुन्छ, यो भविष्यमा धरानमा सीमित हुने पार्टीको धेरै घमण्ड नगरौं भनेर मन छेत्रीले अझै पनि त्यसै भन्दै हुनुहुन्छ। यस्तै गरेर विश्वास श्रेष्ठ लेख्नुहुन्छ, यस्तो बहादुरले अरूलाई कमजोर पनि सोच्न हुँदैन, देश बिगार्ने विगतका हाम्रा मतदान भोट नै हो भनेर लेख्नु भएको छ। उहाँले पनि केही कुराहरू चाहिँ यो सत्य गर्नुभएको छ कि जनताले पटक पटक त्यही नेतृत्वलाई, त्यही पात्रलाई, त्यही प्रवृत्तिलाई, त्यही पार्टीलाई, त्यही नेतृत्व सत्ता सम्हाल्ने व्यक्तिलाई पटक पटक सत्तामा पुर्याएको कारणले गर्दा पनि आज यो परिस्थिति भएको हो। र यो परिस्थिति सिर्जना हुनुमा भोटर्सको सबैभन्दा ठुलो हात रहेको छ, युवाहरूको सबैभन्दा ठुलो हात रहेको छ। आफूले समर्थन गरेको पार्टी, आफूले चाहिँ त्यहाँ पुर्याएको मतदान गरेको व्यक्तिले सत्तामा पुगेर जेसुकै गरे पनि ओके, सही छ, हाम्रा नेताले गरेको सही छ भनेर एकोहोरो भेडापन लागेको कारणले गर्दाखेरि चाहिँ आज यो परिस्थिति आएको हो। यदि तपाईँले आफ्नो नेतृत्वले, आफूले जिताएको व्यक्तिले अथवा आफूले नेता मानेको व्यक्तिले, सत्तामा भएको व्यक्तिले निर्णय गरेका गल्तीहरूलाई अथवा कमजोर निर्णयहरूलाई अथवा चाहिँ गलत निर्णयहरूलाई खबरदारी गरेको भएदेखि नेताहरू सच्चिएर सकारात्मक निर्णय, जनपक्षमा निर्णय गरेर आज नेपालको विकास र नेपालको समृद्धि, जनताको चाहिँ हितमा अहिलेसम्म पनि शासन व्यवस्था सञ्चालन भइरहेको हुन्थ्यो होला। जे गरे पनि ओके, अरूले गरेको चाहिँ गलत, आफ्नो नेताले गरेको ओके भनिदिनुको कारणले नै आज यो परिस्थिति सिर्जना भएको हो। त्यसो हुनाले यतिखेर मान्छेले चाहिँ धेरै कुराहरू विचार गर्नुपर्ने अवस्था देखिएको छ भनेर भनिन्छ। सामाजिक सञ्जालमा त्यो कुराहरू आइरहेको छ। यतिखेर जेन्जीको आन्दोलन किन भयो यो पनि एउटा रहस्यमय ढङ्गबाट बुझ्नुपर्ने हुन्छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि अब पनि पहिला पनि त्यसैको विरोध गरेर हामीले सरकार पनि फाल्यौं र फेरि त्यस पछाडि त्यसैको प्रवृत्तिलाई, त्यस्तै प्रवृत्तिलाई फेरि त्यहाँ पुर्याउनु हो भने यसको अर्थ के रहन्छ भनेर पनि प्रश्नहरू उठ्न सक्छ साथीहरू। त्यो किसिमको कुराहरू आइरहेको पनि छ अहिले। र धेरै कमेन्टहरू आउने क्रममा विवेक सिटौला लेख्नुहुन्छ, घमण्डी ओली भन्दा कम छैन, हर्कले देशको नेतृत्व गर्छ भनेर कति पनि भ्रममा नबस्छौँ है गुइठे पास्टर भनेर लेख्नु भएको छ। फेरि यहाँ चाहिँ मिगमा दोर्जे लामा लेख्नुहुन्छ, यही विश्वासमा हिँड्ने हो भने तपाईँको बास रविकै ठाउँमा हुनेछ, 100% शङ्का गर्नु पर्दैन। यो शब्द सदनको रोस्टरमा उभिएर मरेको आमाको कसम खाएर रवि दाईले 2 वर्ष पहिले बोलेको नतिजा भोगिरहेछ। हेरौँ तपाईँको स्वाभिमान रविको जस्तै कठोर हुने रहेछ कि भाग्ने रहेछ, कलियुगमा छिट्टै देख्न पाइन्छ भनेर लेख्नु भएको छ। यसै गरेर बिट प्रसाद अमागाई लेख्नुहुन्छ, देशका दुई परस्पर विरोधी पार्टी मिल्न सक्छन् भने नयाँ जनताले आशा गरेका पार्टी मिल्न नसक्नु दुर्भाग्यपूर्ण छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङको जुन पोस्टहरूलाई चाहिँ विरोधीहरूले चाहिँ धेरैले घमण्डीपन पनि भनिरहेका हुन्छन् र चाहिँ अहिले पछिल्लो समयमा के छ भन्दाखेरि चाहिँ रवि लामिछानेलाई विरोध गरेको सन्दर्भमा पनि धेरै टीका टिप्पणीहरू हर्क साम्पाङको बारेमा भइरहेको छ। रवि लामिछाने र चाहिँ बालेन शाहको चाहिँ विरोध गर्दै गर्दाखेरि हर्क साम्पाङमाथि खनिनेहरू पनि धेरै छन्, तर छुट्टा छुट्टै चिज हुन्, हर्क साम्पाङ छुट्टै चिज हुन्, रवि लामिछाने छुट्टै चिज हुन्, बालेन शाह छुट्टै चिज हुन् भनेर मान्छेले अहिले बुझ्दै पनि गइरहेका छन्। हेर्नुहोस् है, यो जेनजी आन्दोलन पछाडि बालेन शाहको एक किसिमको चाहिँ एउटा अहिले परिस्थिति आइपरेको छ। पहिला जय जयकार हुन्थ्यो, 100% चाहिँ बालेन शाहलाई विश्वास गर्ने मान्छेहरू थिए, बालेन शाहबाट मात्रै देश बन्न सक्छ भनेर चाहिँ ठोकुवा गर्ने मान्छेहरू पनि थिए। तर यो जेनजी आन्दोलन पछाडि चाहिँ बालेन शाहलाई अलिकति शङ्काको दृष्टिमा पनि हेर्न सकिन्छ। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ कि जेनजीले प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री बनेर देशको यो परिस्थितिलाई सम्हालिदिनु पर्यो र चाहिँ जेनजीहरूको मागलाई पूरा गरिदिनु पर्यो भनेर बालेन शाहलाई यत्रो आग्रह गर्दा पनि बालेन शाहले नजरअन्दाज गरिसके पछाडि, बालेन शाहले टेरपुचार नलाइसके पछाडि चाहिँ अहिले परिस्थिति अलिकति अर्कै किसिमको भइरहेको छ कि अब बालेन शाहले पनि देश बनाउन सक्दैनन्, यिनलाई पनि विश्वास गर्न हुने रहेनछ र यिनले उकासे, जेनजी आन्दोलनलाई उकासे भन्ने किसिमको आरोपहरू पनि लगाइरहेका छन् र चाहिँ करिब चाहिँ 80-90 जना मान्छेहरू पनि मृत्यु भयो र सयौं जना मान्छेहरू घाइते भए र उकास्ने बेलामा उकास्ने तर यसलाई व्यवस्थापन सम्हाल्न नआउने भनेर चाहिँ त्यो किसिमको आरोपहरू पनि अहिले बालेन शाहलाई लागिरहेको छ।
यस्तै गरेर नवीन निराकर लेख्नुहुन्छ, ए पाखे तरिकाले दल बनायो भने मित्र सबैलाई समेटेर लैजाऊ, पुरानाले त्यसो गरेका थिए भनेर उही उही पुरानो जस्तो गर्दा फरक तिमी र तिनीहरूमा के भयो? फेरि नराम्रो गाली गर्दै हनुमानहरू आफ्नै औकात देखाउन यहाँ नआउनु, थ्रेसहोल्ड कटाएर मात्र हुन्न, समेट सबै जात जातिलाई भनेर लेख्नु भएको छ। यसै गरेर दिपेन खालिङ राई लेख्नुहुन्छ, सही ठाउँमा घमण्ड नै सही घमण्ड हुने मान्छेको मनमा देश लुट्ने घमण्ड छैन, हामी भात खानेले बुझेकै छैन भनेर लेख्नु भएको छ। गाउँमा कुकुर भोक्न छाड्ला तर म फेसबुकमा अरूको रोइलो र आलोचना गर्न छोड्दिन भन्ने थपेको भए दामी सुहाउँथ्यो भनेर अर्जुन बुढाले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर स्वाभिमानी मान्छे हुन चाहिँ पर्छ, शब्दमा एक थोक कार्यमा अर्को त भएन नि दाजु भनेर लेख्नु भएको छ। देशले जन्माएको सपुत छोरा भनेर प्रमिस राईले लेख्नु भएको छ। यस्तै गरेर घमण्डीको राजा रहेछस् त भुन्ठे भनेर गोविन्द दाहालले कमेन्ट गर्नुभएको छ। यसै गरेर बालकृष्ण थापाले लेख्नुहुन्छ, गोबर पदको लोभी खाते भनेर लेख्नु भएको छ। काम छैन यसको, श्रमदानको नाममा ठगी धन्दा चलाउने ठेकेदार भनेर कमल चौलागाईले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर जेनजी आन्दोलनपछि मन्त्री बन्न पाइन्छ कि भनेर पदको लागि हारगुहार गर्दै काठमाडौँ आएको हर्केले एउटा पनि पद नपाएपछि बालेनलाई कतिसम्म तल्लो स्तरमा झारेर गाली गरेका थियौ। आम जनताले देखेका छन्, बुझेका छन् तिमी कति संकुचित सोच भएका व्यक्ति रहेछौ भन्ने कुरा जनताले बुझिसकेका छन्। देशको चाबी तिम्रो हातमा पर्नु भनेको देश भल्खाँडोमा जानु जाकिनु हो भनेर सुभाष मल्लले लेख्नु भएको छ। हेर्नुहोस् है, अब यहाँ हेर्दाखेरि चाहिँ अलिकति जातीय कुरा गरौँ भने जस्तो चाहिँ लाग्ला, तर यहाँनिर कमेन्टहरू हेर्दाखेरि अधिकांश चाहिँ अलिकति चाहिँ जनजाति कास्टले भन्दा पनि अरू कास्टलेहरू हर्क साम्पाङको विरोध गरिरहेको चाहिँ हामीले यो फेसबुकमा पनि यो स्ट्याटसमा पनि हामीले त्यो देखिरहेका छौँ। हेर्नुहोस् है साथीहरू, यो चाहिँ यहाँनिर तपाईँले मूल्याङ्कन पनि गर्न सक्नुहुन्छ। जातीय कुरा गर्यो नभन्नु होला, तर यहाँ देखिएको कुरा चाहिँ जे छ त्यो कुरा हेर्ने हो भने चाहिँ अलिकति यहाँनिर कमेन्ट्सहरू हेर्ने हो भने चाहिँ त्यो किसिमले चाहिँ आइरहेको चाहिँ हो है साथीहरू। यो चाहिँ सत्य हो। फेरि तपाईँले आफैले पोस्टमा गएर हेर्न पनि सक्नुहुन्छ, त्यो कुरा गर्यो नभन्नु होला, तर आएको चाहिँ त्यस्तै छ। दिवी विश्वकर्मा लेख्नुहुन्छ, कति धेरै भुक्न सकेको, आफ्नो तारिफ आफैले कति गर्न सकेको, यो भन्दा ठुलो पागल अरूको हुन सक्छ भन्दै कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, र यस्तो किसिमको कमेन्ट आएको छ। त्यसो हुनाले गर्दाखेरि हामी अलिकति अझै पनि मानसिक रूपमा चाहिँ हामी अलिकति फराकिलो बन्न सकिरहेका छैनौँ कि भन्ने खालको कुरा पनि आइरहेको छ। हर्क साम्पाङले जातीय कुरा गरेको जस्तो त लाग्दैन, त्यो सामाजिक सञ्जालमा आएको जस्तो त लाग्दैन। उहाँले चाहिँ जो सबैलाई समेट्नुपर्छ भन्ने खालकै धारणाहरू व्यक्त भइरहेका हुन्छन्। र त्यहाँ एकजना अन्य एउटा आर्यन समुदायकै मान्छेले पनि भनेका छन् कि 8-10 हजार जना चाहिँ श्रमदान अभियानमा मान्छेहरू आइरहेका छन्, त्यसमा हामी 4-5 जना छौँ आर्यन समुदायको भनिसके पछाडि त्यहाँनिर समावेशिताको कुराहरू कसरी हुन्छ त? त्यसो हुनाले अरू पनि संख्या हुनु पर्यो नि। जस्तै 8-10 हजार श्रमदान अभियानमा गएको सम्बन्धमा खण्डमा चाहिँ करिब चाहिँ 2-4 हजार जना चाहिँ आर्यन समुदायको भए पो त्यहाँनिर चाहिँ लगभग 40-45 को हाराहारीमा पर्सेन्टमा चाहिँ नेतृत्वहरू गराउन सक्ने, त्यहाँ समावेश गराउन सक्ने कुराहरू हुन्छ। 8-10 हजारमा 5 जना गइसके पछाडि पनि स्थान दिनु भनेको त्योभन्दा ठुलो समावेशिता, त्योभन्दा ठुलो चाहिँ फराकिलो चाहिँ एउटा चाहिँ समानताको नजर कोसँग होला र होइन, यो कुरा पनि विचार गर्नुपर्ने देखिन्छ। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो, आज भिडियोमा उठान भएका विषयहरू कस्तो लागे र आएका कमेन्ट्सहरू तपाईँलाई कस्तो लागिरहेको छ र मेरो हर्क साम्पाङको संस्कृति पार्टीको क्रेज तपाईँलाई कस्तो लागिरहेको छ, यो विषयमा पनि आफ्नो धारणा लेख्नुहोला। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।